मंसिर महिनामा जन्मिने व्यक्तिले यो एउटा गल्ती कहिले पनि नगर्नु। कुण्डली पल्टाएर हेर्नुहोला, तपाईको 8 अङ्कमा सूर्य बसेका हुन्छन्। मंसिर महिनामा जन्मिने व्यक्ति कस्ता हुन्छन्, सूर्य ग्रह आठौँ राशिमा बस्दा कस्तो फल मिल्छ र तपाईले आफ्नो भाग्यलाई कसरी चम्काउन सक्नुहुन्छ। तपाईहरूलाई स्पष्ट भनिएको छ, मृदुभाषी धनी धर्मी बहुमित्र पराक्रमी परोपकारी जातश्च मार्ग शीर्षे भवे नर भनिएको छ। त्यसले गर्दाखेरि तपाईको स्वभाव मृदुभाषी, मिठो बोल्ने, एकदमै मिठो बोलेर आफ्नो बोलीले लट्ठ पार्नुहुन्छ, तर कामले ठिक्क व्यवहारले दिक्क, बडा त्यस्तो खालको हुनुहुन्छ। तर सबैमा नहुन सक्छ। विशेष आफ्नो कुण्डलीले पनि केही ग्रहहरूको योगले बलियो बनेको छ भने मलाई माफ गर्नुहोला, तर तपाईँ एकदमै छक्क पर्नुहुन्छ, ठ्याक्कै तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै कुरा ज्योतिष शास्त्रमा बताइएको छ। धनी, मनको चाहिँ धनी हुनुहुन्छ। सेवा गर्नु पर्यो भने तपाईँले कुनै दुखी गरिबलाई देख्नुभयो भने तपाईँ छोरै मान्छे भए पनि, तपाईँको चाहिँ छोरी भए पनि छोरा भए पनि अर्काको दुःखमा आफ्नै दुःख हो भन्ने खालको अनुभूति हृदयदेखि नै आउँछ। जसले गर्दाखेरि अर्काको दुःखलाई पनि तपाईँ आफ्नो दुःख ठान्नुहुन्छ। धनी हुनुहुन्छ, धनको पनि धनी, मनको पनि धनी। जसले गर्दाखेरि कसैलाई सहयोग गर्नु पर्यो भने तपाईँको हात छिटो अगाडि बढ्छ। धर्मात्मी, किनभने धर्म पनि हृदयमा रहन्छ अरे क्या। धनी धर्मी, धर्मलाई पनि साथमा लिएर हिँड्नुहुन्छ, धर्म कर्म मान्नुहुन्छ। तपाईँ सबैको सत्कार गर्ने, सबैको चाहिँ सेवा गर्ने तपाईँको विशेष स्वभाव रहन्छ। भगवानमा आस्था पनि उत्तिकै रहन्छ। बहुमित्र, तपाईँका साथीभाइहरू भने धेरै हुन्छन्। धेरै साथीभाइ हुनाले तपाईँले सबैलाई सहयोग पनि गर्नुहुन्छ। कसैलाई केही पर्यो भनेदेखि तपाईँ अगाडि सर्नुहुन्छ। तर तपाईँ जब तपाईँलाई चाहिएको हुन्छ साथ सहयोग, तपाईँ जहिले पनि एक्लै हुने हो। किनकि यस्तै योग बनेको हुन्छ मंसिरमा जन्मिनेको। पराक्रमी, यिनीहरू यति पराक्रमी हुन्छन् कि जस्तो सुकै कुराहरू पनि आँट्न यिनीहरूलाई समय लाग्दैन, तत्काल निर्णय गर्छन्। अरूले गर्दिन, सक्दिन, हुँदैन भनेर अड्केको ठाउँमा, अगाडि पाइलो नसारेको ठाउँमा तपाईँहरू I can do it भनेर अगाडि बढ्नुहुन्छ। तर तपाईँको निर्णय छिटो हुन्छ, त्यति नै छिटो तपाईँ डिमोटिभेट हुनुहुन्छ। जति छिटो मोटिभेट हुनुहुन्छ नि, जति छिटो एग्री गर्नुहुन्छ, फेरि दुई चार समय केही समयपछि तपाईँको त्यो एउटा ऊर्जा चाहिँ छिट्टै बकिन्छ। सूर्य आठौँ राशिमा बस्दाखेरि कस्तो हुन्छ त, यो कुरा म अन्तिममा भन्नेछु, उपाय पनि दिनेछु। आठौँको सूर्यले आठले पिर्छ नि त, सूर्यले पिरेको हुन्छ अरे। त्यो पिरेको कुरा आज बुझ्नुभयो भने तपाईँको भाग्यमा धेरै कुराहरू सुधार हुन सक्छ। त्यसले गर्दाखेरि तपाईँले विशेष मंसिरमा जन्मिने व्यक्तिहरूले कुन देवताको उपासना गर्ने त? माधवो, भगवान कृष्णको उपासनाले तपाईँलाई धेरै राम्रो हुन्छ अरे। स्पष्ट लेखिएको छ, मंसिरमा जन्मिने व्यक्तिहरूले भगवान कृष्णको उपासना गर्नु। त्यसले गर्दाखेरि जय श्री कृष्ण भनेर लेखिदिनु होला कमेन्टमा। हेर्नुहोस्, मंसिरमा जन्मिने व्यक्तिहरू भनिएको छ स्पष्ट परोपकारी, तपाईँहरू परोपकारी हुनुहुन्छ, अर्काको उपकार गर्ने, मै खाउँ मै लाउँ अरू सब मरुन् भन्ने खालको स्वभाव तपाईँको रहँदैन। अरूलाई पनि होस्, अरूको पनि सहयोग होस् भन्ने खालको तपाईँको स्थिति रहन्छ। त्यसले गर्दाखेरि परोपकारी जातश्च मार्ग शीर्षे भवेन र भनिएको छ क्या, अर्काको उपकार गर्न जन्मिएको अरे। तर तपाईँले बोल्न अति माहिर हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि मंसिर महिनाको सम्पूर्ण रिसर्च गरेको छु आज। कृपणताम कलहम च भृशम रुसम भनिएको छ। तपाईँहरूको सूर्य ग्रहले तपाईँलाई लोभी पनि बनाउँछ। फेरि सूर्य ग्रह दानी पनि हुनुहुन्छ, एक हातले नलिए त्यो कुरो विचार गर्न पनि जान्ने क्या, तराजु जस्तो हुनुहुन्छ तपाईँहरू। त्यसले गर्दाखेरि तर झै झगडा गर्नु पर्यो भने, कलह गर्नु पर्यो भने सूर्य तपाईँको 12औं राशिमा बसेर कलहम च भृशम, कलहकारी, अत्यन्तै रिस उठ्ने, छिट्टै रिस उठ्ने अरे क्या, छिट्टै खुसी आउने, क्षणे रुष्टा क्षणे तुष्टा, छिनमै रिस उठ्छ छिनमै खुसी भइहाल्ने खालको प्रकृति तपाईँलाई सूर्य ग्रहले दिएको हुन्छ। वृषम रुसम विष उत, तपाईँहरूलाई विशेष गरी विष र अग्निको भय अनि शस्त्रको भय एकदमै रहन्छ शरीर यो जीवनमा, हैन। शस्त्रहरूले कुनै न कुनै फलामले काट्ने खालको परिस्थिति जहिले पनि डर तपाईँलाई ग्रहले बनाएका हुन्छन् अरे। आठौँ घर मृत्युको घर, कष्टको घर, आठौँ घरलाई ज्योतिष शास्त्रमा 8 12 बार्नु भनेको सुन्नुभएको होला नि त। सूर्य तपाईँको 8मा बसेका हुन्छन्, हेर्नु होला। त्यसले गर्दाखेरि यो फल तपाईँलाई दिएको हुन्छ। विशेष फलामहरूबाट जोगिनुपर्छ, आगोबाट तपाईँले जहिले पनि जोगिनुपर्छ हो। त्यसले गर्दाखेरि आगोले पोल्छ अरे, म पनि मङ्सिरकै हो, मलाई पनि पोलेको छ क्या सानामा। त्यसले गर्दाखेरि यो कुरा चाहिँ ममा पनि लागु भएको छ। त्यसो हुँदाखेरि अब तपाईँलाई म भन्दैछु अथवा मलाई पनि भन्दैछु यो कुरा, तपाईँ हामी एउटै महिनाका। त्यसो हुँदाखेरि शस्त्र भयम दिशेत भनिएको छ। अति गल पितृमातृ विरोधिताम, तपाईँको विचार फरक हुन्छ, सोच अलिकति फरक हुन्छ। त्यसले गर्दाखेरि बुवा आमा दाजुभाइहरूको तपाईँ माया गर्नुहुन्छ, तर धेरै बेर नजिकै राख्न, धेरै बेर कम्युनिकेसन गरिराख्न भन्ने सक्नुहुन्न। छोटो बोल्ने, काम परेको छ भने टक्क व्यवहार केही गर्नुपर्छ भने मिलाइदिइहाल्ने, तर धेरै बुवा आमासँग सूर्य ग्रहको कारणले एउटा हुन त कसै कसैको अरू चन्द्रमा राम्रा छन् भनेदेखि तपाईँलाई राम्रो हुन्छ, केही कुराहरूले अरू योगहरू पनि व्यक्तिगत कुण्डलीमा छन् भने हेराउनको लागि सम्पर्क पनि गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर पनि छ, त्यो पनि बन्न सक्छ। तर सूर्य ग्रहले चाहिँ अलिकति बुवा आमासँग टाढिने खालको, अलिकति कम व्यवहार, तर सबै कुराहरू गर्नुपर्छ भनेदेखि चाहिँ गरिदिइहाल्ने खालको परिस्थिति रहन्छ। मानसिक रूपमा चाहिँ अलिकति टाढा बनाउँछन् अरे। त्यसले गर्दाखेरि दिनकरो नकरोति समुन्नतिम भनिएको छ। दिनकर आठौँ घरमा सूर्य बसे पछाडि नकरोति समुन्नतिम, तपाईँलाई उन्नति गर्न दिँदैन। के कारण? जुन मैले अघि भने एउटै गल्तीले तपाईँको भाग्य बिग्रिन सक्छ, एउटै गल्ती बुझ्नु भएन तपाईँलाई हानि हुन सक्छ, त्यो अन्तिममा भन्नेछु। त्यसले गर्दाखेरि मंसिर महिनामा जन्मने व्यक्तिहरू एकदमै परोपकारी हुन्छन् हैन, छिटो निर्णय लिने, क्षणे रुष्टा क्षणे तुष्टा, छिट्टै रिसाउने छिट्टै खुसी हुने यिनीहरूको बानी हुन्छ। तर एउटा यिनीहरूको अर्को पनि बानी, आफ्नो बिग्रेको कहिले पनि नदेख्ने, अर्कालाई उपदेश दिन अति माहिर हुन्छन् यिनीहरू। यिनीहरूको क्वालिटी भन्नु कि राम्रो भन्नु कि नराम्रो भन्नु, आफ्नो बिग्रेको देख्दैनन् यिनीहरूले, मेरो के बिग्रिँदैछ, मेरो के सुधार्नु पर्ने हो, यिनीहरूलाई मतलब हुँदैन अरे। तर अर्कालाई उपदेश दिनु पर्यो भने, अर्कालाई अर्ती दिनु पर्यो भने यिनीहरू सबैभन्दा अगाडि हुन्छन्। त्यसले गर्दाखेरि कामले हैन दिक्क, वचनले ठिक्क, घर परिवारमा चाहिँ अलिकति झै झगडा यिनीहरूको भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पराक्रमी उद्यमी यिनीहरू हुन्छन् नै, पराक्रम अति धेरै हुन्छ, उद्यमी हुन्छन्, तर यिनीहरू सूर्य ग्रह आठौँ राशिमा गएर बस्दिनाले फेरि घमण्डी पनि हुन्छन्। यो चाहिँ सूर्यको फल हो, एकदम घमण्ड दिएको हुन्छ अरे सूर्यले। किनभने सूर्य वृश्चिक राशिमा तपाईँको बसेको हुन्छ। हतारिएर निर्णय गर्ने बानी तपाईँको ओभर कन्फिडेन्ट रहनाले र तपाईँको मेन जुन नराम्रो बानी भने नि, त्यो बानी भनेको अरू कसैसँग सल्लाह लिन मन लाग्दैन, एकल निर्णय लिएर अगाडि बढ्नुहुन्छ। सुन्न कुरो सुन्नुहुन्छ तर गलत निर्णय, छिट्टो धन सम्पत्तिको विषयमा अष्टम घर छिट्टो पैसा कमाउने घर हो यो अष्टम राशि, आठौँ राशि, र छिट्टै गुमाउने पनि हो। त्यसले गर्दाखेरि यो मङ्गलको राशि हो। मङ्गल भनेको भूमि, एसेट, तपाईँको चाहिँ होइन, भूमिपुत्रम तम मङ्गलम प्रणमाम्यहम। मङ्गलको राशिमा सूर्य बस्दा तपाईँहरू अलि मङ्गल जिद्दी जिद्दी स्वभावको हुन्छन् अरे मङ्गल ग्रह। त्यो मङ्गल ग्रहको राशिमा बस्दा सूर्य होइन ग्रहहरूको पनि राजा, त्यसमा पनि जिद्दी भइदियो भने त एकदम होइन, राजा जिद्दी भयो भने कस्तो हुन्छ तपाईँलाई भन्नै पर्दैन, आफै बुझ्नु होला। त्यसले गर्दाखेरि सूर्य ग्रह अलि जिद्दी रहनाले घमण्डता रहन्छ। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै सम्पत्ति फसाउनु पर्छ आफ्नै कारणले। तपाईँलाई अर्काले बिगार्न सक्दैन, आफैले बिगार्न, तपाईँलाई आफ्नै बुद्धि विवेकले बिगार्छ, निर्णयले बिगार्छ। निर्णयलाई सुधार्नु होला हो, अरूसँग पनि उपदेश लिनु होला। सही सङ्गत गर्नुभयो भनेदेखि मंसिर महिनामा जन्मिने व्यक्तिहरूको उन्नति प्रगतिमा कहीँ पनि बाधा हुँदैन हो। त्यसले गर्दाखेरि अझै तपाईँको व्यक्तित्वलाई बुझ्न कुण्डली हेरेर तपाईँको कस्तो छ त योग, के गर्दा तपाईँलाई राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन बुझाएर भन्न सक्दा, बुझ्न सक्दा, र किनभनेदेखि अलिकति घमण्डी रहनाले यिनीहरू चाहिँ कुरा छिटो पनि बिर्सिन्छन् र अर्ती लिन चाहँदैनन्। फेरि एउटा मैले यत्रो भन्दै गर्दा होइन त्यो कुरो बुझ्यो भनेदेखि फेरि मंसिरमा जन्मिने उन्नति गर्छ। मंसिरमा जन्मिने व्यक्तिहरूले हिम्मत गर्न सक्छ, डराउँदैन। मंसिरमा जन्मिने व्यक्ति कस्तो छ तपाईँको योग परिस्थितिहरू अझै डिपमा हेराउन चाहिँ तपाईँले कुण्डली हेराउन सम्पर्क गर्न सक्नुहुन्छ। तर एउटै कुरा भन्छु, तपाईँले वृश्चिक राशिमा बस्दा सूर्य ग्रहले घमण्डी बनाउँछ, अर्काको एडभाइस लिन सक्नुहुन्न, आफूले आफूलाई बुझ्नुहोस्, आफूले आफूलाई चिन्ने प्रयास गर्नुहोस्, आफ्नो गल्ती कमजोरी केलाउने प्रयास गर्नुहोस्। यति गर्न सक्नुभयो भने, तपाईँले आफ्नो घमण्डलाई मार्न सक्नुभयो भने जिन्दगीमा तपाईँलाई उन्नति र प्रगतिको बाटोबाट कसैले खसाल्न सक्दैन, तपाईँको उन्नति निश्चित हुन्छ। त्यसले गर्दाखेरि मंसिर महिनामा जन्मिने व्यक्तिहरू तपाईँहरूको विषयमा भने मिल्यो कि मिलेन कमेन्टमा लेखिदिनु होला। मंसिर कति कति जन्मिनुभयो लेखिदिनु होला र मंसिरमा जन्मिने व्यक्तिले भगवान कृष्णलाई सम्झिँदाखेरि फलिफाप हुन्छ, त्यसले गर्दाखेरि जय श्री कृष्ण लेखिदिनु होला भन्दै डिजिटल पुजारी युट्युब च्यानलमा हेरेर बस्नुहुने, हाम्रो टिकटक ज्योतिष न्युज, हाम्रो फेसबुकमा माधव कृष्ण गुरागाईमा जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, हाम्रो यी सामाजिक सञ्जालहरू पनि सर्च गरिदिनु होला। हजुरहरूले चिना कुण्डली हेराउने इच्छा हुँदा चाहिँ यी सबै कुरा सर्च गरेर आउनु होला, किनभने कतिलाई शङ्का पनि लाग्छ, अहिले अनलाइनमा ठगी छन्, चिना हेराउनु त मन थियो, डर डर लाग्छ भन्ने पनि हुन्छ कसैलाई। तर जोडिनु भएकोमा धन्यवाद, हेरिदिनु भएकोमा धन्यवाद भन्दै भिडियोबाट बिदा चाहन्छु। हस्त, राधे राधे, जय श्री कृष्ण।